देश मेरो बचेको छ त्यसैले म बाँचेकी छु, मेरो जोस सिप र जाँगर देशकै लागि साँचेकी छु। आदरणीय सभाध्यक्ष महोदय, निष्पक्ष निर्णायक मण्डल, गुरुवर्ग तथा उपस्थित सम्पूर्ण मेरा मित्रहरू, आज यस वक्तृत्व प्रतियोगितामा म कक्षा 11मा अध्ययनरत छात्रा सलोनी सेढाई सहभागी हुन पाएकोमा गौरवको अनुभूति गर्दै यहाँका आयोजकहरूप्रति हार्दिक आभार प्रकट गर्दछु। र आज मेरो शीर्षक रहेको छ देश विकासमा युवाको भूमिका। सामान्यतः युवा भनेका को हुन्? 16 वर्ष कटेका तर 40 वर्ष नपुगेका, बाल्यकाल छाया छोडिसकेका तर बुढेसकाल छाया नसमाइसकेका, हातमा सिप मनमा जोस र जाँगर लिएर अघि बढेका, राष्ट्रियता र इमान्दारिताको अमृतपान गरेका मानिसहरूको वर्ग नै युवा वर्ग हो। साथै देशको भौगोलिक, भौतिक र सामाजिक परिस्थितिलाई विनाशको धरातलबाट विकासको चुचुरोसम्म, विपन्नताको अँध्यारोबाट सम्पन्नताको उज्यालोसम्म लैजान देश विकास भनिन्छ। र लुकाउन नसकिने एक यस्तो यथार्थ, साहस र जोसले तरङ्गित हुँदै तमाम क्षेत्रको दक्षतामा पारङ्गत भएर अघि बढेका युवाहरू चारित्रिक, नैतिक आदि मर्यादामा उठेर सुनौलो भाग्य रेखा चम्काउँदै हिँडेका युवाहरूले नै यस सुन्दर परिकल्पना यथार्थमा बदल्न सक्दछन्। र हाम्रो इतिहासको पानाहरू पल्टाउँदै हेर्ने हो भने हरेक देशका सीमारेखाहरू त्यहाँका युवाहरूको बलिदान र रगतका धाराबाट नै सृजित भएको हुन्छ। अर्थ प्रश्न पारेर भन्ने हो भने युवाहरूले नै देशको गहकिलो जिम्मेवार उठाएका हुन्छन्। महोदय, युवाहरूको सङ्घर्षकै कारण आज हाम्रो देश लामो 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 युद्धपछि यहाँ आउन सफल भएको छ। युवाहरूलाई सङ्घर्षका माध्यम मात्र नमानी विकासका मूल कर्णधार हुन् भन्ने पनि वास्तविकता जगाउनु अति नै आवश्यक भएको छ। कुनै बेला बेलायत जस्तो मुलुकलाई डराउन सक्ने हाम्रो राष्ट्र आज किन गरिबीको चपेटामा परेको छ त? यो सब हाम्रै कारणले हो। यसमा जिम्मेवार पनि हामी नै छौँ। हामी एकीकृत हुन नसकेकै कारणले गर्दा देश आज उकालो लाग्नुपर्ने ठाउँमा ओह्रालो लागिरहेको छ। एउटा युवाले उच्च शिक्षा लिन नसक्ने यहाँ हामी ठुला ठुला अक्षरले गोर्खापत्रमा लेख्ने गर्छौँ, फ्री भिजा फ्री टिकट। महोदय, फक्रन सक्ने युवा फुल्न चाहन्छ, ऊ चुनौतीसँग जुझ्न रमाउँछ। त्यसैले त युवा भन्छ, सङ्घर्ष मेरो जीवन हो र सफलता मेरो यात्रा। र वीर गोर्खालीहरूको राष्ट्रियता बोकेर विदेशमा चौकीदार बस्नु हाम्रो विडम्बना हो र गौतम बुद्धको देशमा जन्मेर पनि अझै अशान्तिमा पिल्सिनु एउटा तितो सत्य हो। अरू देशले के गर्यो त्यो गर्ने होइन, अरू देशले के गर्यो त्यहाँबाट केही सिक्नु जरुरी छ। र महोदय, उदाहरणका स्वरूप हामी ठुल्ठुला महादेशहरूलाई पनि त हेर्न सक्छौँ कि त्यहाँको विकास कल्पना मात्र गरेर पुरा भएको त अवश्य पनि होइन। त्यहाँका युवाहरूले दिन रात खटेको, एकीकृत भई सकारात्मक पाइलाहरू चालेको कारणै आज देशले उच्च स्थान हासिल गर्न सफल भएको छ। र हामी हाम्रो देशमा पनि त हेर्न सक्छौँ, महावीर पुन जसको नाम र काम हामी सुनिरहेका हुन्छौँ कि उहाँले एक कदम चाल्दाखेरि त देशको गति परिवर्तन हुनसक्छ भने हामी सबै युवा एकीकृत भई हातमा हात जोडी कुममा कुमिल अघि बढे देशको विकासको ढोका कसो नखुल्ला त, सफलताको भकारी कसो नभरिला त? मैले नगरे कसले गर्ने, अहिले नगरे कहिले गर्ने भन्ने भावनामा सिञ्चित भई अघि बढ्नु निकै नै आवश्यक भएको छ। र साथै भनिन्छ नि, भिख मागेर महल बनाउन सकिँदैन, त्यसरी नै देश विकास गर्नको लागि डोनेसन होइन, do for it नेसनमा एकीकृत हुनु निकै नै जरुरी छ। र साथै महोदय, मेरो गुरुले पनि बारम्बार एउटै वाक्य दोहोऱ्याइरहनुहुन्थ्यो, जननी न जन्मभूमिश्च स्वर्गादपि गरीयसी। यसको सन्दर्भको कुरा गर्ने हो भने यो रामायणमा प्रयोग भएको हो। र जब विभीषणले लक्ष्मणलाई श्रीरामलाई लङ्काको राजा बनाउने कुरा राखेका हुन्छन्, सो प्रस्ताव लक्ष्मणले रामलाई भनी राख्दाखेरि रामले सो जवाफ दिएका हुन्छन्। यसको अर्थ के हो भने आफूले जन्म दिने आमा र आफू जन्मेको जन्मभूमि स्वर्गभन्दा पनि उच्च हुन्छन्। यदि यसको कुराको मनन गरेको भए अहिले कसैले पनि फोहोरको थुप्रामा हात छिराएर रोटीको टुक्रासँग भोक साट्नुपर्ने अवस्था पक्कै पनि आउँदैन थियो होला। र गाउँदेखि सहरसम्म आधुनिकीकरण गरेर राजनीतिक परिस्थितिमा परिवर्तन ल्याई शिक्षाको दिव्य ज्योति बाली बेरोजगारीको कालो अन्धकारलाई हटाई अघि बढ्नुपर्ने हुन्छ। यदि यसो गरेमा मात्र कुनै पनि गायकको गलामा वीर गोर्खालीहरूको संयुक्त आवाज गुन्जिने छैन। मेरो देश डुब्न लाग्यो किनारो लगाइदेऊ, कोही छौ कि स्वाभिमानी मेरो देश बचाइदेऊ। तर अहिले हाम्रो राष्ट्रमा हेर्ने हो भने युवाहरू बेरोजगारी भएर विदेशिएका छन्, रोजगारको लागि जहाँ तहीँ भौतारिएका छन् र हाम्रो देशमा देशको उन्नतितर्फ लाग्नुपर्ने युवाहरू कुलतमा फसेर देशको विकृतितर्फ लागेका छन्। र यसलाई विकास गर्नु अहिले निकै नै आवश्यक परेको छ। देशलाई अघि बढाउने युवाकै हातमा साँचो छ। र तराईलाई मात्र होइन हजुर, मनाङ मुस्ताङलाई समेत उर्वरा बनाउँछु भन्ने भावमा सिञ्चित भई देशलाई गतिहीनतातर्फ होइन गतिशीलतातर्फ लग्नुपर्ने हुन्छ। र मर्नु छ, बाँच्नु छ त मर्नु छ, र मर्नु छ त केही गर्नु छ भन्ने भावमा आफ्नो कणकणमा सिञ्चित गरी अगाडि बढ्नुपर्ने हुन्छ। र अन्ततः के भन्न चाहन्छु भने देश विकास गर्नको लागि एक सक्षम र जिम्मेवार युवाको खाँचो छ र युवाकै हातमा देशको मुहान फेर्ने साँचो छ। धन्यवाद।